शक्तिबाट सुन्नु न, या म तपाईँलाई यहाँ सुन्नु, म तपाईँलाई भन्छु सुन्नु न, यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे थियो।
हुनुहुन्छ भारतकी, चिनकी, अमेरिकाकी पश्चिमी
कुन तरिकाले सुन्नुहोस्, सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँले, सुदन गुरुङजी होइन, उहाँ अब एमसिसी जस्तो तपाईँको चाहिँ नि राष्ट्रघाती सन्धि सम्झौताको तयारी गरेर आउनु भएको छ होइन।
बालेन शाह विदेश शक्तिबाट परिचालित पत्ती हो, उहाँहरू तिनैजना मिलेको हो।
अब सुन्नु न, पुराना दलहरूले त यति धेरै तपाईँको चाहिँ नराम्रो काम गरे होइन, त्यसको कुनै साथ दिने छैन भनेर त्यो उहिलेदेखि भन्दै आएको। अब विकल्पको रूपमा आएका मान्छेहरू उहाँहरू तिनजनालाई तपाईँले यस्तै यहाँ के अरे तपाईँको इन्टरभ्यू राखेर सोध्नु न त, तपाईँहरू एमसिसी नो हो या यस हो भनेर होइन। राष्ट्रघाती सन्धि सम्झौताको पक्षमा पनि बस्ने होइन, जेनजीलाई उक्साउने, जेनजीलाई मार्ने, मर्न बाध्य बनाउने त्यो खालको वातावरणको क्रिएटर तपाईँको हो नि त उहाँहरू। अनि सिंहदरबार जल्ने, सर्वोच्च न्यायालय जल्ने, देशै भद्रगोल स्थितिमा हुने है, कोही जेलबाट तपाईँको चाहिँ त्यतिखेर निस्कने, फेरि 2-4 दिन पछाडि फेरि पस्ने होइन, यो सबै कुरा काण्डै काण्ड भएको मान्छेहरूलाई नेपाली जनताले भोट देला त है। एकजना फेरि मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो चाहिँ नि अब आफ्नो पार्टी होइन, कुलमानजीको कुरा गरेर एक महिना भएको छैन आफ्नो पार्टीलाई बचाउन सक्नुहुन्न, त्यस्तो अस्थिर मान्छेहरूले राजनीति गर्ला, नेतृत्व गर्ला त देशमा? तपाईँले मलाई के अरे याद गर्नु भएको छ कि छैन? निकै वर्ष भयो, 2-4 चोटि इन्टरभ्यू लिनुभएको छ। म हिजो जे भन्दै थिएँ आज पनि त्यही भन्दैछु। आजको तपाईँको 10 वर्ष 20 वर्ष पछाडि म त्यही भनिरहेको छु। स्थिरता नै नेतृत्व हो नि त, धैर्यता नेतृत्व होइन र भनेको। धैर्यतै देखिएन, स्थिरतै देखिएन, स्पष्टता नै देखिएन, पारदर्शी नै देखिएन, जवाफदेही नै भएनन् उहाँहरू। भनिसकेपछि त्यस्ता मान्छेहरूले भोलि यो मुलुकलाई कहाँ पुऱ्याउँछ? त्यसले गर्दाखेरि उहाँहरूको गठबन्धन त्यो तिनजनाको मात्रै गठबन्धन
तर आज
र केही पछाडि लाग्ने होइन, आशय,
कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिल्दाखेरि त देशमा त युवाहरूको छ नि प्रभाव बढ्यो, युवाहरूको चाहिँ ढुकढुकी हो रे उहाँहरू, यो देशको परिवर्तनको सूत्रधार हो रे।
केही आशय उहाँहरूको सुन्नु न, उहाँहरूको समानुपातिको बन्द सूचीको अहिले तपाईँहरू निन्दा भइरहेछ कि छैन होइन? समानुपातिक भनिसकेपछि कस्ता मान्छेहरूलाई बनाउनु पर्ने होला त होइन? आफ्नो ससुरा भन्ने कुरा आएको छ होइन, आफ्नो घरको मान्छे, कोही चाहिँ नि अर्बपति अरे होइन, उद्योगपति अरे, त्यस्ता होइन नि होइन। जो बोल्न सकिरहेको छैनन्, जो तपाईँको चाहिँ नि अलिकति विभिन्न कारणले इतिहासमा होइन पिछडिएका छन्, इतिहासको कारणले गर्दा त्यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ नि राजनीतिक हिसाबले अग्रसरता दिलाउनको लागि त के अरे समानुपातिक सूची त। अनि उहाँहरूले तपाईँको चाहिँ नि गर्नु पर्दा गर्नुभयो, त्यो सबै कुरा नै छ। त्यसले गर्दा त्यो अब नयाँ विकल्पको रूपमा, विकल्पको पनि विकल्पको रूपमा चाहिँ श्रम संस्कृति आएको छ। हामी यो देशलाई आफ्नै पाखुराको दममा आफ्नै स्रोत साधन परिचालन गरेर, अब स्रोत भनेको प्रकृतिमा छ, साधन भनेको हाम्रो दुईटा हात हो। यो स्रोत र साधन परिचालन गरेर हाम्रो देशलाई बनाउँछौँ भन्ने एकचोटि बोकेर होइन स्वाधीन अर्थतन्त्रको पक्षमा हामी छौँ।
हर्कजी, जस्तो तपाईँले भन्नुभयो रविजीले, बालेनजीले, कुलमान घिसिङले देश चलाउन सक्दैन, त्यो आधार दिनुहोस् 1 2 3, किन उहाँहरू जसै अहिले मिल्नु भएको छ नि त, तिनजना एकै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भावी प्रधानमन्त्री बालेन शाह, कुलमान घिसिङ भनेको तपाईँलाई पार्टीको उपसभापति, रविजी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरूले गठबन्धन गरेर महागठबन्धन बनाएर देशमा चाहिँ अब चुनावमा छ नि होमिने निर्णय गर्नु भएको छ।
सक्नुहुन्न। अब हो,
र तिनैजनाको बारेमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ। उहाँहरू तिनैजना मिल्दाखेरि आज यो देशको छ नि कायापलट हुँदैन।
अब रवि लामिछानेजीको कुरा गर्दाखेरि उहाँसँग 9-10 वटा काण्ड छ, इभन युएसएमा पनि छ रहेछ 2-4 वटा एक्टिभ होइन। उहाँ आफै आपराधिक गतिविधिबाट आउनुभएको भन्ने पुष्टि त्यहाँबाट हुन्छ कि हुँदैन? अहिले पनि 5-6 करोड तपाईँको चाहिँ नि धरौटी बुझाएर उहाँ निस्किनु भएको छ, क्लिन चिट त पाएको होइन है। घरि जेलबाट निस्किनुहुन्छ, घरि फेरि पस्नुहुन्छ है। आज यो बोल्नुहुन्छ, भोलि त्यो बोल्नुहुन्छ। अब जुन पार्टीको विरुद्धमा तपाईँको चाहिँ नि उम्मेदवारी दिएर चुनाव जितेको, त्यही पार्टीसँग गठबन्धन गरेर मन्त्री बन्नु भनिसकेपछि उहाँले सत्ताको लागि जे पनि गर्ने। अब मुकुल ढकालको तपाईँको चाहिँ संवादहरू पनि बाहिर आएको छ छैन? मुकुल ढकाल उहाँको महामन्त्री कि महामन्त्री के हुनुहुन्थ्यो होइन, उहाँको एउटा सभामा के भन्दै हुनुहुन्थ्यो उहाँको भन्दाखेरि, अब त्यो त तपाईँले सोध्ने कुरा पनि हो, पत्रकारले सोध्नु नै पर्छ है।
छिमेकी मुलुकलाई प्रधानमन्त्री मलाई बनाइदेऊ, म जे पनि सुम्पन तयार छु भनेर त उहाँको महासचिवले भनिराख्नु भएको छ है। अब त्यो खालको तपाईँको चाहिँ नि हेर्नुहोस् थुप्रै छ उहाँको काण्ड होइन। त्यसले गर्दाखेरि काण्डै काण्ड भएको मान्छेले होइन यो देशलाई तपाईँको चाहिँ नि अपराधीकरण गर्ने अथवा एउटा सङ्कटको उसमा पुर्याउने बाहेक अर्को गर्नु कठिन हुन्छ। कुलमानजीको कुरा गर्दाखेरि उहाँलाई मैले धेरैचोटि भनेको छु होइन, उहाँ एमसिसीको मतियारी गरेर आएको मान्छे हो, उहाँले पास गर्नु भएन तर मतियारी त गर्नुभयो। मतियारी
कसरी पनि जस्टिफाई गर्नु त्यसरी कुलमान एमसिसीको तयार गरेर आउनु
त्यो एमसिसी सुन्नु न, एमसिसीका विभिन्न डकुमेन्ट्समा उहाँको नाम छ कि छैन? एमसिसीको डकुमेन्टमा उहाँको नाम छ, अहिले मुख्य चेयरपर्सन उहाँ होला होइन, पहिल्यैदेखि उहाँ त्योसँग जोडेर आउनु भएको छ। र मैले अहिले भनिरहेको छु, यदि होइन भने नो एमसिसी भनेर उहाँले एउटा आन्दोलन निकालेर देखाउनु नि त। म त एमसिसीको विरुद्धमा पूर्वको होइन तपाईँको चाहिँ नि त्यतिखेर लकडाउन हुँदाखेरि कोही बाहिर निस्किन दिँदैन थिए, एक्लै गएर उभिएर विभिन्न खालका चाहिँ नि तपाईँको होइन सङ्घर्ष गर्दै आएको मान्छे हो। आफ्नो स्वाधीनताभन्दा ठुलो हुन्छ र समृद्धि होइन, हुँदैन नि त। देशभन्दा ठुलो विकास हुँदैन। कसैले हामीलाई बिजुलीको खम्बा सहयोग गर्छु, एउटा बाटो बनाइदिन्छु भनेर भोलिको दिनमा त्यो देश मलाई दे है भनेर त भएन होला नि होइन। अब छिमेकतिरै छ, अब नाम किन लिने होइन। विकास देखाएर मुलुकै लगेको इतिहासहरू त छ त हाम्रो छेउछाउतिर। त्यसले गर्दाखेरि यो मुलुकप्रतिको स्वाधीनता, यो मुलुकप्रतिको तपाईँको सम्प्रभुतासँग सम्बन्धित उहाँको विषय के हो भनेर मैले सोद्धाखेरि उहाँले अहिलेसम्म उत्तर दिनु सक्नु भएन। भनिसकेपछि उहाँ पनि विदेशी प्रभुलाई भोग्ने मान्छे नै हो भने। अब बालेनजीको कुरा गर्दा जेनजी आन्दोलन अगाडिसम्म धेरै राम्रो थियो उहाँसँग होइन, तर जेनजी आन्दोलन पछाडि उहाँले जे देखाउनु भयो होइन, त्यसले के प्रमाणित गर्यो? जेनजीलाई आन्दोलनमा आइज भन्ने होइन, अनि त्यत्रो आन्दोलन भयो, मान्छे मऱ्यो, अन्त्येष्टिसम्ममा नआउने, घाइतेलाई भेट्न नजाने होइन, त्यस्तो पनि हुन्छ र भनेको क्या। मैले जस्तै एउटा आन्दोलन गरौँ भन्छु, म त आन्दोलनमा त म त फ्रन्ट लाइनमा हुन्छु होइन, बिचमा पनि होइन, म त फ्रन्ट लाइनमा मेन ब्यानरमा हुन्छु म त है। नेतृत्व त त्यस्तो चाहियो नि त देशलाई। अनि तपाईँको त्यत्रो त्यत्रो तपाईँको सिंहदरबार जल्नेदेखि लिएर होइन, तपाईँको व्यक्तिगतदेखि लिएर सार्वजनिक होइन, कति तपाईँको क्षति भयो है। त्यत्रो क्षति गराउने नि यतिका महिना लुकेर बस्ने है, कुनै किसिमको सार्वजनिक विचार उहाँको छैन छ त। उहाँको कुन चाहिँ तपाईँको चाहिँ उहाँको विचार छ त? पोलिटिकल आइडियोलोजी के हो उहाँको है? जनतासँग नभेट, भद्रकुमारी घलेको त तपाईँ मैले सुन्दै थिएँ 5 घन्टा पर्खेँ बाबु, एक कप चिया पनि पाएन, पुलुक हेरेर गयो भन्दै थियो। त्यस्तो खालको मान्छे जो जनतादेखि भागेर हिँड्छ, जो के हो भन्ने नै थाहा छैन होइन, त्यो रहस्यमय मिस्टेरियस होइन पर्सन भनेको डेन्जरस हुन्छ, त्यो खतरनाक टाइपको मान्छे है। र त्यस पछाडि तपाईँको चाहिँ यो सरकार जुन बनेको छ अहिलेको सरकार, उहाँले बनाउनु भएको। एउटा मेयरले के अरे तपाईँको महानगरपालिकाको एउटा मेयरले सरकार गठन गर्ने हैसियत राख्छ? राख्दैन नि। तर उहाँले कसरी त्यो गर्नुभयो भन्दाखेरि उहाँ कुनै शक्तिबाट परिचालित भएको छ,
कुन शक्तिबाट त ठ्याक्कै जस्टिफाई गर्नुहोस् है।
कुनै शक्तिबाट परिचालित, सुन्नु न, कुनै शक्ति सुन्नु न, कुनै शक्तिबाट सुन्नु न, या म तपाईँलाई यहाँ सुन्नु, म तपाईँलाई भन्छु सुन्नु न, यति बुझ्नुहोस्, नेपाली शक्तिबाट चाहिँ होइन, विदेशी शक्तिबाटै परिचालित मान्छे थियो।
जस्तो हर्क साम्पाङजी कुन शक्तिबाट उहाँ प्रभावित हुनुहुन्छ? भारत कि चिन कि अमेरिका कि पश्चिमा मुलुक?
कुन तरिकाले सुन्नुहोस्, सुन्नु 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 न, कुन तरिकाले हो भने होइन, तपाईँको चाहिँ नि आन्दोलन निकाल्नुभयो उहाँले, सुदन गुरुङजी होइन, उहाँहरू एउटै टिमको मान्छे हो कि होइन?
बालेन शाह विदेश शक्तिबाट परिचालित।
हो कि होइन? तपाईँलाई भन्नु न, हो कि होइन? हो कि होइन?
सुदन गुरुले मिलायो अहिले, उहाँले त हात काट्दै भन्नु भएको छ बालेन रवि र कुलमानलाई मिलाउने म भनेर।
सुन्नु न, हेर फेरि म तपाईँलाई भन्दैछु त, म सुन्नु न, म सुन्नु न, म तपाईँलाई भन्दैछु, उहाँहरू एउटै टिमको मान्छे हो होइन, उहाँहरू एउटै टिमको मान्छे हो। म तपाईँको चाहिँ नि त्यो के अरे प्रधानमन्त्री निवास बालुवाटारमा गएको छु होइन, उहाँहरूले रातभरि आएर भेट्नुपर्छ कि भेट्नुपर्छ भनेर भोलि बिहान तपाईँको चाहिँ म गएको छु। जाँदाखेरि बालेनजीकै टिमको सबै मान्छेहरू त्यहाँभित्र, उहाँहरूले नै कता के कता के भन्दै हुनुहुन्थ्यो है। कुलमानजीसँग सबैभन्दा ठुलो कुरो म के भन्छु भने, कुलमानजीको घरमा म वार्तामा तपाईँको चाहिँ नि त्यहाँनिर भेट्नुपर्छ, सुन्नु न, बस्नु भनेर भन्यो, 1 to 1 हामी दुईजना मात्रै बस्यौँ।
1.5 घन्टा कति बस्नु भएको मलाई थाहा छ।
के भन्नुभयो कुलमानजी भन्दाखेरि यो सरकारको सबभन्दा मेन कार्ड बालेन हो, बालेनलाई नसोधी हुँदैन, बालेनले जे भन्छ त्यही हुन्छ भन्नुभयो है। कुलमानजी पनि ढाँट्ने मान्छे त होइन जस्तो लाग्यो होला, उहाँ विभिन्न परिबन्धमा परेर मुछिँदै आउनु भएको छ स्वच्छ छवि त उहाँको छैन, तैपनि उहाँले त्यो मलाई ढाक्नु भएको पनि लाग्दैन। र बालनजीको इसारामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने उहाँको आफ्नै कानुनी सल्लाहकार पनि गरे होइन, अहिलेको गृहमन्त्री उहाँलाई आफ्नो गृहमन्त्री बनाउने।
ओम प्रकाश आर्य गृहमन्त्री
सुन्नु न, त्यस्तो कुराहरू गरिसकेपछि यो सरकार बालनजीको सरकार हो कि होइन?